प्रमुख प्रतिपक्षीको विरोधका बीच चिकित्सा शिक्षा विधेयक संसदबाट बहुमतले पारित। सरकारले बहुमतको दम्भ देखाएको कंग्रेसको प्रतिक्रिया। सरकार मुठभेडको दिशामा अघि बढेको राप्रपाको भनाई। विगतमा भएको सम्झौता प्रतिकूल हुने गरी विधेयक पारित भएपछि अनसन र डाक्टर केसी आक्रोशित, आफ्नै निर्णयबाट विचलित प्रधानमन्त्रीलाई राजीनामा दिन सुझाव। नेपाल टेलिकमको 4G सेवा प्रभावकारी नभएको सांसदहरूको गुनासो, कार्यप्रगति र कार्ययोजना 3 दिनभित्र पेश गर्न अर्थ समितिको निर्देशन। नागरिकता सम्बन्धी कानुन संशोधनको माग गर्दै भारतमा जारी प्रदर्शन हिंसात्मक बन्दै। र कमजोर ब्याटिङको शिकार नेपाली क्रिकेट टोली युएई विरुद्धको पहिलो वनडेमा 3 विकेटले पराजित, बलिङ पनि चुस्त रहेन। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयक संसदबाट बहुमतले पारित भएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको विरोधका बीच सभामुख कृष्णबहादुर महराले सो विधेयक बहुमतले पारित भएको घोषणा गर्नुभएको हो।
यो प्रस्तावको पक्षमा हुने मानिसहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मानिसहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मानिसहरूको बहुमत भएकोले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित भएको घोषणा गर्दछु।
बैठक सुरु भए लगत्तै पूर्व सभापति द्वयको नाममा रहेको अस्पताललाई केन्द्र मातहत राख्न माग गर्दै कंग्रेसले गरेको अवरोधकै बीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले सो विधेयक संसदमा प्रस्तुत गर्नुभएको थियो। कंग्रेसले अधिनायकवादी शैली बन्द गर्न र संसदीय मर्यादा कायम राख्न माग गर्दै नाराबाजी गरिरहँदा सभामुख महराको अनुमतिले मन्त्री पोखरेलले विधेयक निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो।
सभामुख महोदयको अनुमतिले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
त्यसअघि प्रमुख प्रतिपक्षी दलका सांसदको विरोधका बीच मन्त्री पोखरेलले मर्यादा पालकको स्कटिङमा रोस्टरमा पुगेर विधेयक पेश गर्नुभएको थियो। त्यसपछि सभामुख महराले छलफलका लागि समय दिए पनि सांसदहरूले भाग नलिएपछि शिक्षा तथा स्वास्थ्य समितिको सुझाव सहितको प्रतिवेदन पनि विधेयकको अङ्ग बनेको थियो। विधेयक पारित भए लगत्तै सभामुखले संसदको अर्को बैठक आगामी बिहिबार 1 बजेका लागि बोलाइएको जानकारी गराउनु भएको थियो।
बहुमतको आडमा सरकारले संसदबाट चिकित्सा शिक्षा विधेयक पास गराएपछि प्रमुख विपक्षी कंग्रेसले सरकार र सभामुखलाई आक्रमणको निशाना बनाएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति शेरबहादुर देउवाले विपक्षीले बेल घेराउ गर्दा गर्दै अधिनायकवादी शैलीबाट विधेयक पास भएको बताउनुभयो। सभामुखले पदीय गरिमा र संसदीय सर्वोच्चता कायम राख्न नसकेको उहाँको आरोप थियो। सरकारी शैली विरुद्ध कंग्रेसले सडक र सदनबाटै विरोध जनाउने उहाँले बताउनुभयो।
विरोधहरू हाम्रो भइरहन्छ, सदनमा जारी रहन्छ, सदनमा बाहिर छ।
यस्तै कंग्रेस सांसद गगन थापाले सरकारले निषेधको राजनीति प्रारम्भ गरेको प्रतिक्रिया दिनुभएको छ। सरकारभन्दा शक्तिशाली केही व्यापारीका कारण बहुमतको आडमा प्रतिपक्षीलाई पेलेर विधेयक पारित गरिएको थापाले बताउनुभयो।
यो विधेयकभित्र भएको केही बन्दोबस्त सरकारले परिवर्तन गरेर, गर्नु नहुने व्यवस्थालाई परिवर्तन गरेर, सम्झौताको केही बन्दोबस्तलाई परिवर्तन गराएर यो विधेयक पास गर्यो। सरकारको भनाइअनुसार 95% माग पुरा भएको छ, 5% माग पुरा भएको छैन। त्यो 5%का निम्ति सरकार कस्तो कस्तो जोखिम उठाउन तयार भयो? प्रमुख प्रतिपक्षसँग मुठभेड गर्न तयार भयो सरकार, गोविन्द केसी मरे मरोस् भन्न तयार भयो सरकार। एउटा दुईटा अमुक मेडिकल कलेज खोल्ने कुराका निम्ति, त्यति सानो स्वार्थका निम्ति नेपाल सरकार आज प्रतिपक्षसँग लड्न तयार छ, एउटा सत्याग्रहीको जीवन लुट्न तयार छ भनेपछि सरकार शक्तिशाली हो कि सरकारलाई चलाउने व्यापारी शक्तिशाली हो? यो प्रश्नको उत्तर सरकारले दिनुपर्छ। आज जे भयो सदनमा दुर्भाग्यपूर्ण भयो।
विगतमा कंग्रेससँग लड्नेहरू सबै सकिएको भन्दै सांसद थापाले यो पटकको लडाईँ सरकार र सभामुखका लागि महँगो पर्ने चेतावनी समेत दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाई भएको सरकारले आज पेलेर कसका विरुद्धमा विधेयक पारित गर्यो कि नेपालमा सार्वजनिक शिक्षा बलियो हुनुपर्छ, चिकित्सा शिक्षामा मूलत सरकारको जिम्मेवारी हुनुपर्छ भन्ने मागलाई किल्च्यो कसले? कम्युनिस्ट सरकार। समाजवाद ल्याउने सरकारले सरकारी शिक्षा बलियो हुनुपर्छ भनेर मागलाई कुल्चेर आज विजय उत्सव मनाएको छ। कम्युनिस्ट सरकारलाई बधाई छ। आज जे व्यवहार गरेको छ यसको लडाईँ नेपाली कङ्ग्रेसले अब सदनबाट पनि लड्छ। यसको प्रतिक्रिया र प्रत्युत्तर सरकारले आउने दिनमा थाहा पाउँछ। सभामुखलाई पनि महँगो पर्छ, सरकारलाई पनि महँगो पर्छ।
चिकित्सा शिक्षा सुधारको माग गर्दै 17 दिन यता अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीले प्रधानमन्त्रीको राजीनामा माग्नु भएको छ। विगतमा भएको सम्झौता प्रतिकूल हुने गरी सरकारले संसदबाट चिकित्सा शिक्षा विधेयक पारित गराएको भन्दै उहाँले आफ्नै पूर्व निर्णयबाट विचलित प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताउनु भएको हो। विधेयक पारित भएपछि आज विज्ञप्ति जारी गर्दै डाक्टर केसीले स्वास्थ्य अवस्था तथा औषधिका कारण प्रधानमन्त्रीको निर्णय क्षमता नै प्रभावित भएको र त्यसको मूल्य राष्ट्रले चुकाउनु पर्ने दुर्भाग्य भएको उल्लेख गर्नुभयो। जालझेलपूर्ण तवरले विधेयक पारित गराएर सरकारले गुणस्तरीय र सर्वसुलभ सेवा पाउने नागरिक अधिकारलाई कुण्ठित पारेको उहाँको आरोप छ। सरकारले सम्पूर्ण नेपालीलाई नै धोका दिएको भन्दै डाक्टर केसीले आफ्ना माग पूरा नभएसम्म सत्याग्रह जारी राख्ने अडान कायमै राख्नु भएको छ। यसैबीच 17 दिनसम्म अनसन जारी राख्दा डाक्टर केसीको स्वास्थ्य कमजोर बन्दै गएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। हिजो रातिदेखि डाक्टर केसीको मुटुको चाल असन्तुलित हुँदै गएको डाक्टर सुभाष आचार्यले जानकारी दिनुभयो।
सरकारले बहुमतको दम्बमा संसदबाट चिकित्सा शिक्षा विधेयक पारित गराएर अधिनायकवाद लादेको आरोप प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले लगाएको छ। संसदमा विरोधका बीच विधेयक बहुमतले पारित भएपछि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले पार्टी कार्यालय सानेपामा आज पत्रकार सम्मेलन गरी सरकार र यसको नेतृत्वले अधिनायकवादी आकांक्षा लादेको टिप्पणी गर्नुभयो। संसदमा आज भएको घटनालाई संकेत गर्दै विपक्षी रहित राज्य प्रणाली हुनुपर्ने सरकारको निष्ठा कायमै रहेको पुष्टि भएको शर्माले बताउनुभयो। सभामुखले सत्तारूढ दललाई सहयोग गरी सरकारको समर्थन गरेको कंग्रेसको टिप्पणी छ। अनसनरत डाक्टर गोविन्द केसीसँग भएको सम्झौता कार्यान्वयन नगर्न प्रधानमन्त्री, सरकार, सत्तारूढ नेकपा र सभामुख समेतको सङ्गठित प्रयत्न भएको कंग्रेसको आरोप छ।
आज सरकारले बडा जतनसँग राखेको अधिनायकवादी आकांक्षालाई खुला ढंगले प्रकट गरे। विपक्षी रहित राज्य प्रणाली हुनुपर्छ भन्ने शास्त्रीय विश्वासप्रति उहाँहरूको निष्ठा कायमै रहेको पुष्टि भएको छ। सिंगो सदनको साझा नेताको भूमिकाबाट सम्माननीय सभामुखले चाहिँ स्वैच्छिक अवकाश लिनुभएको सन्देश चाहिँ सार्वजनिक रूपमा गएको छ। प्रधानमन्त्री स्वयंको अग्रसरतामा डाक्टर केसीसँग सम्झौता भएको थियो, तर त्यो सम्झौता कार्यान्वयन नगर्नलाई सरकार, नेपाल कम्युनिस्ट पार्टी र सभामुख समेतको संगठित प्रयत्नको परिणाम यसले के ल्यायो भने प्रधानमन्त्रीप्रतिको नागरिक विश्वासमा गम्भीर ढंगले ह्रास आएको छ।
बहुमतलाई निश्चित वर्गको हित पक्ष पोषणमा अर्पित गरेर सरकारले आफूलाई मत दिने सामान्य नागरिकको भावनामा कुठाराघात गरेको प्रवक्ता शर्माले बताउनुभयो। बहुमतको अर्थ विवेकको निलम्बन नभएको भन्दै प्रवक्ता शर्माले डाक्टर केसीको अनसनको 17 दिन पुग्दासम्म पनि संवादको पहल नगरेकोमा सरकारको चर्को आलोचना गर्नुभयो।
एकातर्फ शिक्षा र स्वास्थ्य राज्यको जिम्मेवारी भनेर घोषणापत्रमा उल्लेख गर्ने, अर्कोतर्फ आफूसँग बहुमत भएको बेला निश्चित वर्गको हित पक्ष पोषणमा अर्पित गरेर सरकारले आफूलाई मत दिने सामान्य नागरिकको भावनामा कुठाराघात गरेको छ। बहुमतको अर्थ विवेकको निलम्बन निश्चय नै होइन, तर डाक्टर गोविन्द केसीको मागमा विगतमा आफै सहमति गर्ने, तोड्ने र अनसनको 17 दिन पुग्दै गर्दा मरे हुन्छ भन्ने निलम्बित विवेकको सन्देश सरकारले प्रभावित गरेको छ। गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा रहेका अस्पताल नामेट गर्ने दुष्प्रयास अघि बढाएर सरकारले प्रतिपक्षलाई यो समग्र सन्दर्भसँगै यो मुद्दा पनि गाँसेर द्वन्द्वका लागि खुला आमन्त्रण गरेको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि सभाको आजको बैठकमा सरकारले देखाएको रवैयाले मुलुक मुठभेडको अवस्थामा जान सक्ने भन्दै चिन्ता व्यक्त गरेको छ। राप्रपाले आज विज्ञप्ति जारी गर्दै प्रतिपक्षी दलको विरोधका बावजुद सरकारका तर्फबाट जबरजस्ती ढङ्गबाट चिकित्सा शिक्षा विधेयक पेश गरिनुले मुलुक मुठभेडमा जान सक्ने भन्दै चिन्ता व्यक्त गरेको हो। गणितीय शक्तिका आधारमा प्रतिपक्षको आवाजलाई निषेध गरिनु संसदीय प्रजातन्त्रको मर्यादा विपरीत भएको राप्रपाले जनाएको छ।
व्यावसायिक योजना बिनै नेपाल टेलिकमले सुरु गरेको 4G सेवा लामो समयसम्म पनि विस्तार हुन नसकेको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको अर्थ समितिमा सांसदहरूले पर्याप्त गृहकार्य र योजना बिना सुरु गरिएको नेपाल टेलिकमको 4G सेवा प्रभावकारी लागू हुन नसकेको भन्दै आपत्ति जनाएका हुन्। बैठकमा सांसद रामकुमारी झाँक्रीले ठूलो रकम लगानी गरेर सेवा सुरु भए पनि स्पष्ट कार्ययोजना नहुँदा यसले गति लिन नसकेको बताउनुभयो। निजी दूरसञ्चार प्रदायकहरूले कम लागतमा उच्च गुणस्तर कायम राख्न सफल भए पनि नेपाल टेलिकम प्रतिस्पर्धामा उत्रन नसकेको उहाँले बताउनुभयो। यस्तै समिति सदस्यहरू घनश्याम भूषाल, सुरेन्द्र पाण्डे लगायतले प्रतिफलको सुनिश्चितता नभइकन टेलिकमले 4G सेवामा ठूलो लगानी गरेको भन्दै स्पष्ट भावी योजना बनाएर अघि बढ्न सुझाएका थिए। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पोखरा र काठमाडौँमा यसअघि नै लागू भएको 4G सेवा अन्य सहरमा पनि विस्तारको पहल भइरहेको बताउनुभयो।
राज्य र टेलिकमलाई फाइदा हुने गरी सम्झौता गर्ने भन्दै मन्त्री बास्कोटाले 5G सेवाका लागि पनि तयारी भइरहेको बताउनुभयो। नेपाल टेलिकमले परीक्षणका रूपमा 2073 पुसदेखि काठमाडौँ उपत्यका र पोखरामा 4G सेवा सुरु गरेको थियो। बैठकमा समितिले 4G सेवा विस्तारमा हालसम्म भएको प्रगति र भावी कार्ययोजना 3 दिनभित्र पेश गर्न नेपाल टेलिकमलाई निर्देशन दिएको छ। समितिको अर्को बैठक आइतबार बस्नेछ।
सरकारले आजबाट सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीबाट पनि श्रम स्वीकृति लगायत सेवा सुरु गरेको छ। सुदूरपश्चिम प्रदेशको श्रम तथा रोजगार कार्यालय धनगढीबाट पुनः श्रम स्वीकृतिको सेवा प्रदान सुरु गरिएको श्रम तथा रोजगार कार्यालयका धनगढीका निमित्त प्रमुख कृष्णानन्द जोशीले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले आज बिहान सो सेवाको शुभारम्भ गर्नुभएको हो। श्रम कार्यालयबाट प्रारम्भिक चरणमा पुनः श्रम स्वीकृति प्रदान गर्ने, वैदेशिक रोजगार सम्बन्धी अनुमति पाएका संस्था र तालिम एवं अभिमुखीकरण संस्थाको अनुगमन तथा नियमन गरिनेछ। सरकारवालाबीच वैदेशिक रोजगारीको सूचना तथा जानकारी सम्प्रेषण गर्ने एवं गुनासो सुनवाई गरी सेवा प्रवाहलाई सहजीकरण गर्ने लगायत कार्य ती कार्यालयबाटै सम्पादन हुने जोशीले जानकारी दिनुभयो। यो सुविधा सुदूरपश्चिम प्रदेशका 9वटा जिल्लाका श्रमिकहरूलाई प्रदान गरिनेछ। प्रदेशका राजधानी सहरमा रहेका श्रम तथा रोजगार कार्यालयमा वैदेशिक रोजगार डेस्क पनि थपिएको जोशीले बताउनुभयो। मन्त्रालयले पहिलो चरणमा गत पुस 15 गतेदेखि प्रदेश 2 को श्रम तथा रोजगार कार्यालय जनकपुर र प्रदेश 5 को बुटवलबाट पुनः श्रम स्वीकृति लगायत वैदेशिक रोजगारसँग सम्बन्धित सेवा उपलब्ध गराएको थियो। त्यस्तै गत पुस 25 गतेदेखि गण्डकी प्रदेश र गत आइतबारदेखि कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट पनि श्रम स्वीकृति लगायत सेवा प्रदान गर्न सुरु गरिसकेको छ। प्रदेश 1 मा पनि आवश्यक तयारी गरी छिट्टै सेवा सुरु गरिने तयारी रहेको मन्त्रालयले जनाएको छ। प्रदेशबाटै श्रम स्वीकृतिको व्यवस्था भएसँगै श्रम स्वीकृतिका लागि सङ्घीय राजधानी काठमाडौँ धाउनुपर्ने अवस्थाको क्रमशः अन्त्य हुँदै गएको छ।
जग्गा अभावमा खेती गर्न नपाएका किसानका लागि प्रदेश 5 सरकारले ल्याएको करार खेती कार्यक्रम प्रभावकारी नहुने देखिएको छ। जग्गाको भाडा सरकार आफैले तिर्दिने गरी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले करार खेती कार्यक्रम ल्याए पनि पटक पटक सूचना निकाल्दा समेत लक्षित किसानहरू सम्पर्कमा नआएको प्रदेश सरकारले जनाएको छ। 500 किसानलाई लक्षित गरिएको कार्यक्रममा जम्मा 77ले आवेदन दिएका छन्। किसानसम्म पुर्याउने प्रभावकारी सूचना र स्थानीय तहसँगको समन्वय नहुँदा कार्यक्रम प्रभावित हुने देखिएको हो।
सिराहामा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 30 घाइते छन्। सप्तरीको राजविराजबाट जनकपुर जाँदै गरेको ना 5 ख 2588 नम्बरको बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको बस्तीपुर खण्डमा दुर्घटना हुँदा वीरगञ्जका 35 वर्षीय दीपराज यादवको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते दुईजनालाई उपचारका लागि धरान लगिएको छ। अन्य घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब बर्दिया डायरीको पालो।
बर्दिया डायरीबाट कमलपन्थीको नमस्कार। बर्दिया राष्ट्रिय निकुञ्जले खरखराईका लागि खुल्ला गरेपछि ठूलो संख्यामा किसान निकुञ्जमा प्रवेश गरेका छन्। 3 दिनको लागि खोलिएको खरखराईमा 30,000 सर्वसाधारणले निकुञ्जबाट प्रवेश पुर्जी लिएका छन्। यस वर्ष भने खरखराईका नाममा काठ दाउरा अवैध रूपमा ओसार पसार गरे पनि निकुञ्ज प्रशासनले कुनै कारवाही गरेको छैन। सदरमुकाम गुलरियामा निर्माण गरिने सुक्खा बन्दरगाह नाका सञ्चालन नभएका कारण अन्यलमा परेको छ। नाका सञ्चालनमा नआएका कारण देखाउँदै वाणिज्य मन्त्रालयले तत्कालको लागि निर्माण कार्य थाती राखेको छ। 2 वर्ष अघि गुलरिया स्थित छोटी भन्सार कार्यालय नजिक सुरजपुरमा सुक्खा बन्दरगाहको लागि वाणिज्य मन्त्रालय लगायत प्रतिनिधि मण्डल अध्ययन पूरा गरी काठमाडौँ फर्केका थिए। बर्दिया राष्ट्रिय निकुञ्जको मुख्यालय ठाकुरद्वाराको मूलद्वार नजिक रहेको थारू सांस्कृतिक संग्रहालय पर्यटकको लागि आकर्षक केन्द्र बनेको छ। थारू सांस्कृतिक संग्रहालय निकुञ्ज प्रवेश गर्दा सबैभन्दा पहिले यहाँ आगन्तुकको आँखा संग्रहालयमा परेको छ। यहाँ वन्यजन्तुको अवलोकन गर्न आउने 50 देखि 60% पर्यटक संग्रहालय प्रवेश गर्ने गरेको निकुञ्जले जनाएको छ। सामान्यतः थारू समुदायमा बडघर बनाउने परम्परा छ, तर जिल्लाको ठाकुर बाबा 5 बनकट्टीमा थारू समुदायको वर्चस्व रहेको बस्तीमा पहाडे समुदायका एक युवकलाई लगातार 4 वर्षसम्म बडघर निर्विरोध चयन गर्दै आएका छन्। थारू पहाडे समुदायको आपसी सामाजिक सद्भावको उदाहरण यस गाउँमा रहेको छ। लगातार 4 वर्षदेखि ठाकुर बाबा 5 बनकट्टीमा थारू समुदायले नै पहाडी युवा 35 वर्षीय तेजबन्धु लम्साललाई अघि सार्दै बरघरको जिम्मा थारू समुदायले नै दिएका हुन्। हवस् त, बर्दिया डायरी आजलाई यति नै। कमलपन्थीलाई बिदा दिनुहोस्। नमस्कार।
कमलपन्थीको बर्दिया डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले आगामी फेब्रुअरी 15 देखि परीक्षणको रूपमा मालवाहक कन्टेनरमा विद्युतीय कार्गो ट्र्याकिङ सिस्टम ECTS लागू गर्ने भएको छ। विदेशबाट विभिन्न सामान आयात गर्दा लाग्ने समय र लागत खर्च कम गर्न सरकारले ट्र्याकिङ सिस्टम लागू गर्न लागेको हो। यो प्रणाली लागू भएसँगै चीन, भारत लगायत तेस्रो मुलुकबाट सामान आयात गर्दा यसअघि लाग्दै आएको दोहोरो शुल्क घट्ने र समयको समेत बचत हुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। सन् 2017 को जुन 1मा नेपाल भारतबीच ECTS लागू गर्ने सहमति भएको थियो। कोलकाता र नेपालको वीरगञ्ज, विराटनगर र भैरहवा बीचको पारवहनमा सरलीकृत प्रणाली अवलम्बन गरी परीक्षणको रूपमा यो प्रणाली लागू गर्ने सहमति भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रविशङ्कर सैजूले बताउनुभयो।
ट्रेड फेसिलिटेसनमा वास्तवमा यो एउटा चाहिँ मेजर अहिले चाहिँ माइल स्टोनै हो भन्छु म चाहिँ। अब यसलाई चाहिँ हाम्रो ट्रान्जिट ट्रिटीमा यसलाई चाहिँ समावेश गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ हामी अहिले छलफलमै छौँ र जतिसक्दो चाँडै यसलाई टुङ्ग्याउँछौँ। ट्रान्जिट ट्रिटीको व्यवस्थामा केही एमेन्डमेन्ट गर्नु, यसलाई रेगुलराइज गर्न भनेको प्राइभेट ट्रान्सपोर्टरहरू सबैलाई त्यसमा चाहिँ हामीले इङ्गेज मिलाउनु पर्ने हुन्छ र त्यो सिस्टम पनि मिलाउनु पर्ने हुन्छ कि फेरि हुन त अब त्यो ट्रकमा आएको रियल ट्र्याकिङ सिस्टम हो यो। जस्तै कुनै यो ट्रकमा राखिदियो भने कुन बेला यो ट्रक कहाँनिर छ भन्ने कुरा यहाँ बसेर इम्पोर्टरले मोबाइलमा हेर्न सक्छ कि डिभाइस कसैले चलायो त्यहाँ सिल तोड्न खोज्यो भने इमिडिएटली एलार्म बज्छ कि सेक्युरिटी हिसाबले मोर सेक्योर्ड हो।
ट्र्याकिङ प्रणालीले आयातकर्तालाई ठूलो राहत मिल्ने उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले बताउनुभयो। यसले आयात र निर्यातमा ठूलो मद्दत पुग्ने उहाँले उल्लेख गर्नुभयो।
नेपालबाट भारतबाट ट्रान्जिट भएर कुनै पनि माल सामान आउँदाखेरि त्यसमा लाग्ने कस्ट पनि घट्ने, त्यसमा अनावश्यक झन्झट पनि घट्ने र समय पनि घट्ने। यो भएकोले हामीले उद्योग वाणिज्य महासंघले सधैँ उठाउँदै आइरहेको एउटा समस्या जुन थियो त्यसको चाहिँ समाधान कुनै हदसम्म भएको छ।
ट्र्याकिङ प्रणाली लागू भएपछि भारतको कोलकाताबाट वीरगञ्जसम्मको ढुवानी बढीमा 5 दिन मात्र लाग्ने मन्त्रालयले जनाएको छ। यसअघि कोलकाताबाट वीरगञ्जसम्म सामान आयात गर्दा महिना दिनभन्दा बढी लाग्ने गरेको थियो।
मुलुकमा बिउ बिजनको आन्तरिक उत्पादन नहुँदा वर्षेनी अर्बौं रुपैयाँ बाहिरिने गरेको छ। मुलुकमा खाद्यान्न लगायतका वस्तुसँगै वर्षेनी अर्बौं रुपैयाँको बिउ बिजन आयात हुने गरेको छ। चालु आर्थिक वर्षको 6 महिनामा मात्रै 42 करोड रुपैयाँ बढीको बिउ बिजन आयात भएको छ। यस वर्षको पुससम्ममा 42 करोड 58 लाख रुपैयाँ बराबरको धान, मकै, तरकारी लगायतको कुल 1100 मेट्रिक टन बिउ बिजन आयात भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले जनाएको छ। गत आर्थिक वर्षमा 1 अर्ब 9 करोड 90 लाख रुपियाँ बराबरको धान, मकै, तरकारीको बिउ आयात भएको केन्द्रले जनाएको छ। चालु आर्थिक वर्षको 6 महिनामा 2 करोड 63 लाख रुपियाँ बराबरको 62 मेट्रिक टन धानको बिउ आयात भएको छ। त्यस्तै 20 करोड 29 लाख रुपियाँ बराबरको 956 मेट्रिक टन मकै, 19 करोड 56 लाख 65 लाख रुपियाँ बराबरको 81 मेट्रिक टन तरकारीको बिउ आयात भएको केन्द्रले जनाएको छ।
स्याङ्जाको सदरमुकाम पुतली बजार 1 स्थित युकी मिनरल वाटर प्रणालीको उद्योगमा सिलबन्दी गरिएको छ। जिल्ला प्रशासन कार्यालय स्याङ्जा र खाद्य प्रविधि नियन्त्रण कार्यालय पोखराको संयुक्त टोलीले आज गरेको बजार अनुगमनका क्रममा कैफियत भेटेकाले सिलबन्दी गरिएको हो। सो उद्योगले न्यूनतम मापदण्ड समेत लागू नगरेको भेटाए पश्चात अनुगमन टोलीले सिलबन्दी गरेको जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत सुरेश ढकालले बताउनुभयो। प्रदूषित पानी बिक्री गर्ने गरेको गुनासो आए पनि जिल्ला प्रशासन कार्यालयले अनुगमन थालेको जनाएको छ। बजारमा पठाएका पानी पिउन अयोग्य भएकाले सो उद्योगबाट बजारमा पठाएका पानी बिक्रीमा समेत रोक लगाएको प्रमुख जिल्ला अधिकारी कोशहरि निरोलाले बताउनुभयो।
चितवनको भरतपुरमा कृषि, डेरी तथा पोल्ट्री सम्बन्धी अन्तर्राष्ट्रिय प्रदर्शनी आज सुरु भएको छ। भारतीय company Futurex Trade Fair and Events इन्डियासँगको सहकार्यमा मिडिया स्पेस सोल्युसन प्रणालीले गरेको प्रदर्शनी 3 दिनसम्म चल्नेछ। 15 देशका प्रदर्शक सहभागी प्रदर्शनीमा 150 स्टल छन्। प्रदर्शनीमा नेपाल जस्तो हावापानी र भू बनोटका लागि चाहिने आधुनिक प्रविधिहरू राखिएको आयोजकको दावी छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। नागरिकता सम्बन्धी कानुन संशोधनको मागसहित भारतका उत्तर पूर्वी राज्यहरूमा जारी प्रदर्शन हिंसात्मक बन्दै गएको छ। नागरिकता ऐन संशोधनको माग गर्दै आयोजित प्रदर्शनमा विद्यार्थी, अधिकारकर्मी, राजनीतिक कर्मी तथा विभिन्न चर्चित व्यक्तिहरू सहभागी छन्। विशेष गरी आसाम राज्यमा प्रदर्शनले उग्र रूप लिएको छ। आसाममा मात्रै करिब 40 लाख मानिस नागरिकताबाट वञ्चित छन्। पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान लगायत मुलुकबाट बसाइसरी आउने आप्रवासी मध्ये मुस्लिम बाहेकलाई मात्र नागरिकता दिने प्रावधान कानुनमा रहेको भन्दै यसमा संशोधनको मागसहित आन्दोलन सुरु भएको हो।
साउदी पत्रकार जमाल खसोगीको हत्या सम्बन्धमा छानबिनका लागि संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय विज्ञहरूको टोली खटाउने भएको छ। पत्रकार खसोगीको हत्या सम्बन्धमा राष्ट्रसङ्घीय मानवाधिकार कार्यालयका विशेष प्रतिनिधि एग्नेस कालमार्ट सहितको टोली आगामी बिहिबार टर्की पठाउन लागेको राष्ट्रसङ्घलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। गत अक्टोबर 2 मा टर्कीस्थित साउदी कन्सुलेटमा हत्या गरिएका पत्रकार खसोगीबारे स्वतन्त्र अन्तर्राष्ट्रिय छानबिनको मागसहित अनुसन्धान गरिने राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घीय प्रतिनिधि कालमार्टसँग अनुसन्धानकर्ताका रूपमा मानवाधिकारवादी प्रतिनिधिहरू हेलेन केनेडी र डुआर्टे नुनो भिएरा समेत टर्की जानेछन्।
अब खेल प्रसङ्ग। भारतमा हुने 4 राष्ट्र सम्मिलित महिला फुटबल प्रतियोगिताका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले 23 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरेको छ। निरु थापाको कप्तानीमा घोषित टोलीमा गोलकिपरहरूमा अञ्जना राणा मगर, उषा नाथ, एन्जिला तुम्बापो सुब्बा, डिफेन्डरमा हिरा कुमारी भुजेल, गीता राणा, पुनम जर्गा मगर, अमृता जैसी, कविता धिमाल, सुनिता चौधरी, पूजा राणा, मनमाया लिम्बू छन्। मिडफिल्डमा विमला चौधरी, अनिता बस्नेत, दिपा राई, मञ्जली कुमारी योन्जन, शर्मिला थापा, सरू लिम्बू, रेणुका नगरकोटी र अनिता केसी छन्। फरवार्डमा सावित्रा भण्डारी, अनुलामा, रेखा पौडेल छन्। प्रतियोगिता आगामी फेब्रुअरी 4 देखि 17 तारिकसम्म भारतको भुवनेश्वरमा हुनेछ। साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपाली टोलीले आयोजक भारतसहित म्यानमार र श्रीलङ्काका टोलीसँग प्रतिस्पर्धा गर्नेछ। यही टोलीबाट साफ च्याम्पियनसिपका लागि अन्तिम टोलीको घोषणा गरिने मुख्य प्रशिक्षक हरि खड्काले बताएका छन्। नेपालले मार्च 12 देखि 22 सम्म विराटनगरमा महिला साफ च्याम्पियनसिप आयोजना गर्दैछ। नेपाल, बङ्गलादेश, भुटान र पाकिस्तान रहेको समूह एमा छ।
कमजोर ब्याटिङको शिकार भएको नेपाली टोली संयुक्त अरब इमिरेट्स युएई विरुद्धको अन्तर्राष्ट्रिय वनडे सिरिजको पहिलो म्याचमा 3 विकेटले पराजित भएको छ। आमिर हयात र इमरान हैदरले 8औं विकेटका लागि 48 रनको साझेदारी गरेपछि युएईले खेल सकिन 107 बल बाँकी छँदै नेपाल विरुद्ध 3 विकेटको जित दर्ता गर्यो। 114 रनको झिनो लक्ष्य उसले 7 विकेटको क्षतिमा भेट्टायो। ब्याटिङमा चुकेको नेपाली टोलीले बलिङमा पनि उल्लेख्य प्रदर्शन गर्न सकेन। 114 रनको लक्ष्य दिएको लो स्कोरिङ म्याचमा नेपालले 9 रन अतिरिक्त खर्चियो। यसअघि दुबईस्थित आइसिसी क्रिकेट मैदानमा टस जितेर युएले फिल्डिङ रोजेपछि ब्याटिङ थालेको नेपालको सुरुवात नै खराब भयो। पहिलो ओभरको चौथो बलमा उपकप्तान ज्ञानेन्द्र मल्ल डकआउट भएसँगै नेपालको विकेट पतन सुरु भएको थियो। सातौं ओभरमा विनोद भण्डारी पनि मात्र 5 रन जोडेर डेब्यू म्याचमा नमिठो अनुभव सँगालेर पभिलियन फर्किए। कप्तान पारस खड्काले नेपालको इनिङ्स उकास्ने प्रयास त गरे, तर उनी पनि 20 रनमा आउट भए। विकेट पतनको क्रम नरोकिएपछि नेपाली टोली दबावमा आएको थियो। भरपर्दा ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरी 13औं ओभरमा रन आउट हुन पुग्नु पनि नेपाली टोलीका लागि दुर्भाग्यपूर्ण रह्यो। नेपालको इनिङ्समा सोमपाल कामीको 30 रन सर्वाधिक रह्यो। यस्तै आरिफ शेखले 25 र सन्दीप लामिछानेले 15 रन जोडे। अन्य ब्याट्सम्यानले दोहोरो अङ्क स्कोर गर्न सकेनन्। युएका आमिर हायतले किफायती बलिङ गरे। 7.5 ओभर बलिङ गरेका उनले 2 मेडनसहित 19 रन खर्चेर 3 विकेट लिए। यस्तै मोहम्मद नावेदले पनि 3 विकेट आफ्नो नाममा गराए। इमरान हैदरले 2 र कादिर अहमदले 1 विकेट लिए। नेपालले युएलाई सुरुको 10 ओभरमा दबावमा राख्ने प्रयास गर्यो। दोस्रो ओभरमा करण केसीले अशफाक अहमदलाई 5 रनमा क्रिजबाट हटाए। चिराग सुरी पाँचौं ओभरमा 4 रनमा सोमपाल कामीबाट आउट भए, तर गुलाम साबरले 30 रन जोडेपछि युएको इनिङ उकासियो। आमिर हयात र इमरान हैदरको जोडीले महत्त्वपूर्ण 48 रन जोडेपछि नेपाल पराजित भयो। प्लेयर अफ the match भएका हायातले 33औं ओभरको पहिलो बलमा सन्दीप लामिछाने विरुद्ध छक्का प्रहार गर्दै टिमलाई जित दिलाए। उनी 24 रनमा अभिजित रहँदा हैदरले 18 रनमा साथ दिएका थिए। नेपालका पारस खड्का, करण केसी र सन्दीप लामिछानेले 2-2 विकेट लिए। सोमपाल कामीको नाममा अर्को विकेट रह्यो। आजको जितसँगै युएईले 3 म्याचको सिरिजमा 1-0को अग्रता लिएको छ। दोस्रो खेल भोलि हुनेछ। नेपालले युएई विरुद्ध 3 म्याचको वनडे र त्यति नै म्याचको T20 series खेल्नेछ।
सशस्त्र प्रहरीको एपीएफ र त्रिभुवन आर्मी क्लब वर्षको उत्कृष्ट भलिबल क्लब घोषित भएका छन्। नेपाल भलिबल सङ्घले हरेक वर्ष प्रदान गर्दै आएको एनभीए अवार्डबाट यस वर्ष महिलातर्फ एपीएफ र पुरुषतर्फ आर्मी उत्कृष्ट क्लब घोषित हुँदै 1 लाख रुपियाँ प्राप्त गरेका छन्। सङ्घले आज राजधानीमा एक कार्यक्रम आयोजना गर्दै वर्षका उत्कृष्ट क्लब, खेलाडी, प्रशिक्षक र खेल पत्रकारलाई सम्मान गरेको हो। एनभीए अवार्डमा यो वर्ष विभागीय आर्मी र एपीएफको मात्र वर्चस्व रह्यो। अवार्डमा पुरुषतर्फ एपीएफका विनोद बहादुर चन्द तथा महिलातर्फ आर्मीकी निरुता ठगुन्ना उदयमान खेलाडी घोषित भए। यस्तै एपीएफकी सरस्वती चौधरी र आर्मीका धनबहादुर भट्ट छेत्री वर्ष उत्कृष्ट खेलाडी बने। एपीएफका महिला टोलीका प्रशिक्षक ज्ञानेन्द्र विष्ट र आर्मीका पुरुष टोलीका कपिल किशोर श्रेष्ठ वर्ष उत्कृष्ट प्रशिक्षक बने। उनीहरू सबैले जनही 25,000 रुपियाँ पाए। समाचारका माध्यमबाट भलिबल खेलको विकासमा सघाएको भन्दै कान्तिपुर टेलिभिजनका प्रदीप कुमार लेखी 25,000बाट सम्मानित भए। यस्तै सङ्घले पूर्व कप्तान भरत बहादुर शाहलाई 25,000 सहित अभिनन्दन गरेको छ। शाहले 2045देखि 2066सम्म भलिबल खेलेका थिए।
अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि रमेश र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।